औँलामा लगाएको भोटिङ मसीको दाग त 3 दिनमा मेटिएला, तर विवेक नपुर्याइकन गलत व्यक्तिलाई हालिएको त्यो एक भोटको दाग पछुतो बनेर 5 वर्षसम्म हाम्रो निधारमा रहिरहनेछ। देशको सुन्दर भविष्य कोर्ने अभिभारा बोकेका मेरा सम्पूर्ण आदरणीय नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म रन्जिताको तर्फबाट न्यानो अभिवादन। आज म यहाँ मेरो मत मेरो भविष्य एक विवेकपूर्ण निर्णय भन्ने गहन शीर्षकमा आफ्ना तार्किक विचारहरू राख्न गइरहेको छु। आदरणीय मतदाताहरू, लोकतन्त्रमा राजा कोही पनि हुँदैन, तर राज कसले गर्दछ भन्ने कुराको निर्णय मतदाताको हातमा हुने गर्दछ। हामी अक्सर भन्ने गर्दछौँ, नेताले देश बिगारे, व्यवस्थाले डुबायो, देशको विकास भएन, जताततै भ्रष्टाचारहरू भइरहेको छन्। तर म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु कि ती नेताहरूलाई त्यो कुर्सीसम्म पुर्याउने को हुन् त? त्यो म हो, त्यो तपाईँ हो र त्यो हाम्रो अमूल्य मत हो। त्यसैले मत केवल कागजको टुक्रा वा बाकसमा खसाल्ने खाम मात्र होइन, यो मेरो र तपाईँको आउने पुस्ताको भविष्य निर्धारण गर्ने चेक हो। महोदय, म एउटा व्यावहारिक उदाहरण दिन चाहन्छु। जब हामी एउटा मोबाइल किन्नको लागि बजारमा जाँदछौँ, हामी कतिपटक सोचेर त्यसको ऱ्याम कति छ, त्यसको ब्याट्री कति टिक्छ, त्यसको क्यामेरा कस्तो छ भनेर विभिन्न पसलहरूमा धाएर युट्युबमा, गुगलमा रिभ्यू हेरेर मात्र किन्ने गर्दछौँ। किन? किनकि त्यो हाम्रो खल्तीको पैसा हो। तर जसले देशको अरबौँ ढुकुटी चलाउँछ, जसले बनाएको नीतिले हाम्रो शिक्षा, स्वास्थ्य र रोजगार निर्धारण गर्छ, त्यो व्यक्तिलाई छनौट गर्ने बेलामा हामी किन यति सस्तो बन्छौँ? किन हामी उक्त व्यक्तिको भिजन हेर्दैनौँ? किन हामी उसको योग्यता हेर्दैनौँ? किन हामी नाता हेर्छौँ? किन हामी जात हेर्छौँ? अझ लजास्पदको कुरा त हामी मासु भात वा अन्य लोभमा हाम्रो 5 वर्षको भविष्य बेचिरहेको हुन्छौँ। 20,000को फोन किन्दा त विवेक प्रयोग गर्ने हामी आफ्नो देशको चालक छान्दाखेरि किन अन्धो बन्छौँ? आज यही नै हाम्रो गम्भीर प्रश्नको रूपमा रहेको छ। अर्को विवेकपूर्ण निर्णय भनेको के हो त? विवेकपूर्ण निर्णय भनेको झन्डा हेरेर होइन, एजेन्डा हेरेर भोट हाल्नु हो। मेरो हजुरबुबाले जसलाई भोट हाल्नुभयो, मेरो बुबाले जसलाई भोट हाल्नुभयो, मैले पनि त्यसैलाई भोट हाल्नुपर्छ भन्ने वंशानुगत राजनीतिको साङ्लोलाई तोड्नु नै विवेकपूर्ण निर्णय हो। म तपाईँहरू सामुन्ने अर्को उदाहरण दिन चाहन्छु। कल्पना गर्नुहोस्, तपाईँ एकदमै अप्ठ्यारो बाटोमा बसमा चढेर यात्रा गर्दै हुनुहुन्छ। एकातिर गहिरो भिड छ अनि अर्कोतिर पहिरो छ। यदि तपाईँलाई त्यस बसको चालक छान्ने मौका दियो भने के तपाईँ नाता हेरेर आफ्नो नजिकको मान्छे छान्नुहुन्छ? के तपाईँलाई मासु भात खुवाउने र लोभ देखाउने व्यक्ति छान्नुहुन्छ? पक्कै पनि तपाईँ त्यसो गर्नुहुन्न। तपाईँ त्यहाँ भएको सबैभन्दा सक्षम, लाइसेन्स भएको र तपाईँलाई सुरक्षित गन्तव्यमा पुर्याउन सक्ने व्यक्तिलाई नै छनौट गर्नुहुन्छ। किन? किनकि त्यहाँ तपाईँको जीवनको सवाल छ। हो महोदय, देश पनि एउटा ठुलो बस हो र हामी 3 करोड जनता त्यस बसको यात्री हौँ। यदि हामीले विवेक प्रयोग नगरी केवल लोभ, लालच, पैसा, पुरानो झन्डाको भरमा हामीले गलत चालकको हातमा स्टेरिङ सुम्पियौँ भने एक दिन यो देश दुर्घटनामा पर्नु निश्चित छ र त्यस दुर्घटनामा न त कसैको पार्टी जोगिन्छ न त झन्डा, बरु सिङ्गो राष्ट्र नै भिडबाट खस्ने सम्भावना बढी हुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने आउने चुनावमा हामी नोटमा होइन चोटमा ध्यान दिनेछौँ, हामी मासु भातमा होइन विकास र निकासमा ध्यान दिनेछौँ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु भन्दा समयमै अहिले नै विवेकपूर्ण निर्णय गरौँ। हस्त, धन्यवाद। जय देश, जय नेपाल।